प्रधानमन्त्री बालेन शाहको मध्य रातिको सन्देशले 3 करोड नेपालीको मन आत्तिएको छ। देश परिवर्तनको ठूलो आशाका साथ 2/3 बहुमत दिएर सत्तामा पठाएका बालेनको एक्लिएको सन्देशले सारा नेपालीको मन भारी भएको हो। सरकार सञ्चालनको 4 महिना पनि नबित्दै उनीमाथि आफ्नै संसदबाट घेराबन्दी हुनु र मध्यराती देशका प्रमुखबाट आएको सन्देशले जनतामा सन्नाटा छाएको छ। पुराना दलहरूको झुटा आश्वासनले आक्रान्त जनताले फेरि पुरानै विरासत दोहोरिने हो कि भन्ने शङ्का व्यक्त गर्दै यो सरकारलाई असफल हुने छुट नभएको प्रतिक्रिया दिएका छन्। केपी ओलीको खप्की सहन नसकी बेहोस भएका बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियालाई कामज्वरो आउन थालेको छ। गुन्डु स्थित ओली निवासमा भएको तनावपूर्ण छलफलका क्रममा मूर्छा परेर ढलेका थपलिया अझै पनि वीर अस्पतालमा उपचाररत छन्। उनको स्वास्थ्यमा अपेक्षित सुधार हुन नसकेको मात्रै होइन, थप समस्या पनि देखिन थालेका छन्। परिवारका अनुसार बिहिबारदेखि उनलाई कामज्वरो समेत आउन थालेको छ। 4-4 घण्टाको अन्तरमा ज्वरो दोहोरिने गरेको, उनी स्पष्ट रूपमा बोल्न नसक्ने अवस्थामा रहेको तथा मोबाइल समेत प्रयोग नगरेको जनाइएको छ। बालेन सरकारले गेम चेन्जर योजना अगाडि सारेको छ। सरकारले जनतालाई निशुल्क पहिलो घर बनाइदिने योजना अगाडि सारेको हो। पहिलो पटक घर बनाउँदै गरेका गरिब तथा विपन्न नागरिकका लागि सरकारले निशुल्क घर बनाइदिने भएको हो। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहसँगको समन्वयमा सुविधा सम्पन्न घर बनाइदिने भएको हो। सरकारले बनाउने घर सांस्कृतिक र ऐतिहासिक महत्त्वको हुनुपर्ने शर्त राखिएको छ। अमेरिका इजरायलपछि इरान विरुद्ध थप 3 देशले पनि मोर्चाबन्दी गरेका छन्। इरानले खाडी मुलुकमा रहेको अमेरिकी सैन्य क्याम्पहरू र तेल भण्डारणमाथि आक्रमण तीव्र पारेपछि साउदी अरेबिया, पाकिस्तान र टर्कीले शुक्रबार मक्का संयुक्त रक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौतामा साउदीका युवराज मोहम्मद बिन सलमान, टर्कीका राष्ट्रपति रेचेप तैयब एर्दोगान र पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले हस्ताक्षर गरेका हुन्। सम्झौतामा तीनमध्ये कुनै एक देशमाथि सशस्त्र हमला भए त्यसलाई तिनै देशमाथि भएको हमला सम्झेर प्रतिवाद गर्ने उल्लेख छ। इटाली स्पेन विवाद उत्कर्षमा पुगेको छ। सेउटामा भएको ठूलो आप्रवासी आगमनपछि स्पेन र इटाली बीच चर्किएको विवाद अब सीमा नियन्त्रणसम्म पुगेको छ। इटालीले स्पेनबाट आउने यात्रुमाथि लगाएको सीमा जाँच हटाउन अस्वीकार गरेपछि स्पेनले पनि इटालीबाट आउने यात्रुमाथि अस्थायी सीमा जाँच सुरु गरेको छ। यो निर्णयले इटालीबाट स्पेन आउने नेपाली यात्रु पनि प्रभावित हुने भएका छन्। यात्राका क्रममा पासपोर्ट र वैध रेसिडेन्स कार्ड लगायत आवश्यक कागजात साथमा राख्नुपर्ने भएको छ। पूर्व मेयर बेपत्ता भएका छन्। कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंह शुक्रबार दिउँसोदेखि सम्पर्कविहीन भएका हुन्। शुक्रबार दिउँसो सिंह चढ्ने मोटरसाइकल जंगलमा भेटिए पनि उनी अहिलेसम्म भेटिएका छैनन्। कपिलवस्तुका प्रहरी प्रमुख एसपी मनोहर भट्टले खोजी कार्य जारी रहेको बताएका छन्। प्रहरीका अनुसार उनले गोरुसिंगे र तिलौराकोट बीचमा पर्ने वनमा रिसोर्ट बनाउन लागेका थिए। उनी बाटो बिराएर जंगलमा बेपत्ता भएको हुन सक्ने आशंका गरिएको छ।
बालेन सरकार विरुद्ध सङ्घर्ष गर्न 8 पार्टी एकै ठाउँमा आएका छन्। सरकारले संविधान संशोधन मार्फत राजा र हिन्दू राष्ट्र फर्काउन लागेको हल्लापछि उपेन्द्र यादवको जसपा नेपाल, सीके राउतको जनमत पार्टी, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी नेपाल, जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टी, रिजवान अन्सारीको नेपाल सङ्घीय समाजवादी पार्टी, प्रभु शाह नेतृत्वको आम जनता पार्टी, हरिनन्दन कुमार अमनेरकर नेतृत्वको बहुजन एकता पार्टी र राजकुमार राईको खम्बुवान राष्ट्रिय मोर्चा मिलेर अग्रगामी मोर्चा घोषणा गरेका छन्।
शेरबहादुर देउवा स्वदेश फर्किने समय परिवर्तन भएको छ। यसअघि साउन 26 गते फर्किने योजना बनाएका देउवा दम्पति साउन 28 गते स्वदेश फर्किने भएका छन्। काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतले पूर्व प्रधानमन्त्री देउवा आगामी साउन 28 गते मध्याह्न 12:30 बजे काठमाडौँ अवतरण हुने बताएका हुन्। नेता मिन विश्वकर्माले राति काठमाडौँ अवतरण हुँदा स्वागत गर्न असहज हुने भएकाले समय परिवर्तन गरिएको जनाएका छन्। देउवाको स्वागतका लागि नेपाली काङ्ग्रेसले ठूलो मास परिचालन गर्नेछ। सरकारले विद्यार्थीलाई प्राथमिकतामा राखेर ग्यास वितरण गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादवले टेकु स्थित ग्यास वितरण डिपोको अनुगमन गर्दै किर्तिपुर क्षेत्रमा बस्ने विद्यार्थीहरूलाई लक्षित गरी ग्यास वितरण गर्न निर्देशन दिएकी छन्। किर्तिपुर शैक्षिक केन्द्र भएकाले त्यहाँ धेरै विद्यार्थीहरू डेरा गरी बस्ने र उनीहरूलाई ग्यासको अभाव हुन नदिन मन्त्रीले सबै ग्यास वितरक कम्पनीहरूलाई सचेत गराएकी हुन्। उपभोक्ताको गुनासो र बजारको अवस्था बुझ्न मन्त्री आफै डिपो पुगेकी थिइन्।
2060 रुपैयाँ पर्ने एक सिलिन्डर ग्यास 7000 रुपैयाँमा बिक्री भएको छ। भक्तपुरको चाँगुनारायण नगरपालिका 2 का तुलसीराम तोयनाले प्रति सिलिन्डर 7000 का दरले बिक्री गरेका हुन्। उपभोक्तालाई प्रति सिलिन्डर 7000 रुपैयाँका दरले ग्यास बिक्री गरिरहेको अवस्थामा प्रहरीले तुलसी नारायणलाई पक्राउ गरेको छ। 3 थान ग्यास सिलिन्डर नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ।
वर्षौंदेखि बन्द भएका राष्ट्रिय उद्योग पुनः सञ्चालन गर्न र पुनर्जीवन दिन बालेन सरकार सफल भएको छ। वर्षौंदेखि घाटा, अव्यवस्था र बन्द अवस्थाले चर्चामा रहेका केही सरकारी उद्योग तथा संस्थानमा पछिल्ला महिनाहरूमा सुधारका संकेत देखिन थालेका छन्। प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल मार्फत सरकारको सक्रियतामा घाटामा रहेका नेपाल औषधि लिमिटेड, हेटौँडा कपडा उद्योग, वायु सेवा निगम, डीडीसी, सिंहदरबार वैद्यखाना लगायतका सरकारी संस्थानहरू सरकारको सक्रियताले नाफामा देखिएको दावी गरेका छन्। बालेन सरकारबाट न्याय पाउने आशासहित नेपाल प्रहरीमा उजुरीका चाङ लाग्न थालेका छन्। प्रहरीको आर्थिक वर्ष 2082-83 को वार्षिक कार्य प्रगति विवरण अनुसार एक वर्षमा विभिन्न स्रोतबाट 3753 वटा उजुरी परेका छन्। सबैभन्दा धेरै उजुरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सञ्चालित हेलो सरकार मार्फत आएको प्रहरीले जनाएको छ। प्रहरीले गृह मन्त्रालयबाट प्राप्त 304 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट आएका 151 उजुरी समेत 100% फर्सेट गरेको जनाएको छ।